कपिलवस्तु जिल्लाको बाणगंगा 2 पिपरामा रहेको जनता क्याम्पसमा विष्णु प्रसाद पौडेलको अध्यक्षतामा सञ्चालक समिति गठन गरिएको छ। बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा बाणगंगा नगरपालिकाका नगर प्रवक्ता समेत रहनुभएका पौडेलको अध्यक्षतामा 15 सदस्यीय क्याम्पस सञ्चालक समिति गठन गरिएको हो। समितिको उपाध्यक्षमा रत्नबहादुर कार्की चयन हुनुभएको छ भने सदस्यहरूमा हरिप्रसाद पाण्डे, रमेश पन्थी, हरिप्रसाद घिमिरे, कृष्ण गैरे, शिवकुमार कार्की, कृष्णबहादुर कार्की, भीमसेन कार्की, नवराज वैदाली, विष्णुमाया थापा, उदयराज चौधरी रहनु भएको छ। साथै क्याम्पस सञ्चालक समितिको बैठकले क्याम्पस प्रमुखको जिम्मेवारी उज्जवल अधिकारीलाई दिने निर्णय गरेको छ। कक्षा 12 सम्म मात्र अध्यापन हुँदै आएको जनता माध्यमिक विद्यालयमा यही शैक्षिक सत्रदेखि बीबीए इन आर्टिफिसियल इन्टेलिजेन्स कार्यक्रम सञ्चालन हुने भएपछि जनता क्याम्पसमा सञ्चालक समिति गठन गरिएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालय र जनता माध्यमिक विद्यालय बीच औपचारिक सहकार्यपछि उक्त कार्यक्रम सञ्चालन हुने भएको हो। मंगलबार लुम्बिनी विश्वविद्यालय परिसरमा आयोजित एक विशेष समारोहका बीच विश्वविद्यालयका उपकुलपति प्रा डाक्टर स्वर्णलाल बज्राचार्य र बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणि अर्यालले आपसी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अध्यक्षमा चयन भएपछि पौडेलले क्याम्पसलाई प्रभावकारी रूपमा सञ्चालनका लागि रणनीति तयार गरी योजनाबद्ध तरिकाले काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ।